तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी देशको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर एवं विश्लेषक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहबले अलिकति अहिले चलिरहेको पोलिटिक्स भन्दा अल्ट्रा टाइपको काम गरेर जस्तो देखिन्थ्यो नि त, हामी व्यापक चर्चा पनि गर्दै आयौँ। यहाँले भन्ने चाहिँ विचारको कुरा हो भने सबैले यहाँले समाजवादी भनिरहनु भएको छ र आफू पुँजीवादी धारमा उभिनु भएको छ। यो एउटा विचारको बहस हो। आज म त्यो विचारको बहस भन्दा पनि देश त बडो डरलाग्दो भाषमा फस्या जस्तो देखिन्छ र भाष्य पनि त्यस्तै निर्माण भए जस्तो देखिन्छ।
ओहो,
केही दिन अगाडि मात्रै भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर नेपालको भ्रमण गरेर गए। बाहिर आवरणमा देखिँदा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने, भारतले किन्ने र 20 करोडसम्म भारतले चाहिँ नेपालमा लगानी गर्नका लागि सरकारसँग कुनै साझेदारी अथवा सहकार्य गर्न नपर्ने, जानकारी गराउनै नपर्ने, उसले चाहेको ठाउँमा खर्च गर्न पाउने भन्ने सहमति बाहिर देखियो। अन्तरैमा भयानक कुराहरू भएको छन् भन्छन् मान्छेले। डाक्टर एस जयशङ्करको यो भ्रमणलाई बडो गम्भीर, बडो पेचिलो तरिकाले, बडो तरङ्गित तरिकाले हेरिएको छ। यहाँले चाहिँ त्यो भ्रमणलाई कसरी लिनुभएको छ? सामान्य रूपमा लिने हो, यो सामान्य भइरहने कुरा हुन् अथवा अर्थपूर्ण छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँको प्रश्नमा तपाईँको जुन स्टेटमेन्ट लामो भूमिका बाँच्नुभयो त्यसमा तिनवटा कुरो लुक्यो।
अच्छा,
एउटा, डाक्टर साहब किन पुँजीवादको वकालत गर्नुहुन्छ भनेर, किन गर्नुहुन्छ भनेर भन्नुभयो।
त्यो पनि गरिहाल्नु कुरा होइन?
मैले वकालत किन गर्ने भने मलाई यो देशमा उद्योग धन्दा खोल्नु पर्यो।
हजुर।
त्यो नखोली, उद्योग धन्दा नखोलिकन प्रोडक्सन हुँदैन, होइन? उद्योग धन्दा नखोलिकन रोजगारी सिर्जना हुँदैन। त्यसैले मलाई आजको नेपालको आवश्यकता उद्योग धन्दा खुल्नु पर्यो, व्यापार व्यवसाय मान्छेले चलाउन पाउनु पर्यो। व्यापार व्यवसाय नचलिकन देशको अर्थतन्त्र राम्रो हुँदैन। त्यसैले मेरो प्राइम अब्जेक्टिभ यो देशको कुन व्यवस्था के भन्दाखेरि पनि मेरो अहिलेको फोकस भनेको यो देशमा उद्योग धन्दा खुल्नु पर्यो, उद्योग धन्दा चल्नु पर्यो, हिजो बन्द भएका उद्योग पनि चल्नु पर्यो, नयाँ नयाँ उद्योग पनि देश विदेशबाट फरेन इन्भेस्टमेन्ट पनि नेपालमा आउनु पर्यो र नेपाली उद्योगपतिहरू होइन अथवा अन्टरप्रेन्योरसिप गर्ने युवा यी सबैले एक किसिमले रोजगारी सिर्जना गर्न सक्ने स्थिति, कसैले उद्योग खोल्ने, कसैले त्यसको उद्योगमा काम गर्ने, कसैले व्यवसाय खोल्ने होइन, कसैले त्यसैमा काम गर्ने, यो एउटा इन्भाइरोमेन्ट नभइकन अब देशको अस्तित्व रहँदैन। 21औं शताब्दीमा इकोनोमिक डिप्लोमेसीले मात्रै देशको अस्तित्व हुन्छ। त्यसैले मलाई यो देशको अस्तित्वको माया छ। यो देश हजारौँ वर्षसम्म पनि मेरो देश रक्तरञ्जित झन्डा जो छ हाम्रो, यो रहिरहनुपर्छ र त्यसको निम्ति हामीले व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सारा खोल्न दिएर जनतालाई खुसी पारेर मात्रै देश चल्न सक्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले के भने तपाईँको एउटा एक किसिमले उद्योग धन्दा नखोलिकन, एक किसिमले व्यापार व्यवसाय चल्न नदिकन देशको अस्तित्व हुँदैन, यो चल्न दिनुपर्छ र त्यसको निम्ति म के हुँदा हुन्छ म त्यही हुन्छु।
तर डाक्टर साहब, यहाँले बातका कुरा गरिराख्नु भएको छ नि, अहिलेको बात चाहिँ यिनीहरूले पुँजीवाद छ भन्छन् बरु। अहिले जो चाहिँ यहाँले समाजवादीको आरोप लगाइरहनु भएको छ, यिनीहरू पुँजीवादी व्यवस्थाले अहिले देश बर्बाद भयो, हुने खानेहरू बिजोगमा छन्, हुँदा खाने के अरे हुने खानेहरू चाहिँ बडो फुर्तीफार्तीमा छन्, हुँदा खानेहरूको अवस्था बिजोग छ, यो पुँजीवादी व्यवस्थामा यही हुन्छ, यो व्यवस्था छ भनेर उनीहरू व्याख्या गर्छन्। र डाक्टर साहबले उद्योग कल कारखाना खोल्नलाई पुँजीवादको आवश्यकता छ भनेर भन्नुभयो। यो राजा महेन्द्रको पालामा उद्योगै खुलेका थिए, त्योभन्दा अगाडि नेपाल कुनै बेला त स्वर्णयुगमा थियो, लिच्छवी काल र मल्लकालमा भन्ने हामी सुन्छौँ। अब पुँजीवाद र समाजवाद साम्यवादका कुरा अहिले चर्चा हुन थाल्यो। त्यो बेला के बात थियो र नेपालमा? न नेपाल कसैसँग भिख मागेर खाने अवस्थामा थियो, न नेपाल गरिबीको रेखामुनि थियो, न नेपालमा उद्योग कल कारखानाको अभाव थियो। मल्लकालमा पनि स्वर्णयुग थियो भने हामी सुन्छौँ, लिच्छवी कालमा पनि राम्रै थियो। आज किन यो पुँजीवाद, साम्यवाद र समाजवादका चर्चा गर्नु पर्यो डाक्टर साहब? र फेरि कुनै उद्योग कल कारखाना खोल्नलाई त वादको आवश्यकता पर्दैन रहेछ। महेन्द्रको पालामा पनि उद्योग कल कारखाना थुप्रै खुलेका थिए, भलै अहिले यिनीहरूले आएर बेचे। यसमा के छ डाक्टर साहब?
अब त्यसलाई चाहिँ महेन्द्रको जुन उद्योग कल कारखाना उहाँले खोल्नुभयो त्यसलाई चाहिँ हामी स्टेट क्यापिटलिजम भनेर भन्छौँ, अर्थात् स्टेट सोसियलिजम भनेर भन्छौँ। अलिकति सोसलिस्ट आइडियोलोजीबाट, समाजवादी चिन्तनबाट महेन्द्र मोटिभेट हुनुहुन्थ्यो। स्टेट क्यापिटलिजमले अथवा सोसल मार्केट सोसियलिजमले चाहिँ नेहरूले जो प्रतिपादन गरे हैन, बीपी पुष्पलाल, तत्कालीन राजा महेन्द्र, उहाँहरू नेहरूको सिद्धान्तबाट अलिकति प्रभावित हुनुहुन्थ्यो र जवाहरलाल नेहरू पनि स्टेटले बिजनेस गर्नुपर्छ भन्ने मान्छे हो हैन। त्यसैले त्यसको प्रभाव नेपालमा पनि पर्यो। सबैले स्टेटले बिजनेस गर्ने र त्यो स्टेटले रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा आजभन्दा 70-80 वर्ष अगाडिको एउटा फिलोसफी नेपालमा त्यतिखेर आयो। त्यसले मलाई त्यो फिलोसफीप्रति मेरो कुनै आपत्ति छैन, किनभने त्यतिखेर कि त अमेरिकी धुरीमा बस्नु पर्थ्यो कि त रसियन धुरीमा बस्नु पर्थ्यो एक्जिस्टेन्सको लागि हैन। र नेपाल स्वाभाविक रूपमा भारतको नजिक भएको हुनाले र भारतको इन्फ्लुएन्सबाट बल्ल बल्ल मुक्त हुने स्थितिमा थियो। स्वाभाविक रूपमा नेहरूको इन्फ्लुएन्स पर्नु त्यति अस्वाभाविक होइन र महेन्द्रले केही उद्योगहरू खोल्नुभयो र केही सुधारका कामहरू, सोसलिस्ट रिफर्म भन्छौँ हामी, जस्तै भूमि सुधार अथवा मुलुकी ऐन भनेर यो सोसलिस्ट रिफर्म गर्नुभयो उहाँले। उहाँ पनि मार्केट सोसियलिजमलाई मान्ने मान्छे हो। त्यसैले यो एक किसिमको सिद्धान्त थियो, त्यो सिद्धान्तले अहिले काम गर्दैन भन्यौँ हामीले, त्यो सिद्धान्त आउटडेटेड भयो।
अब मैले चाहिँ मल्लकाल र लिच्छवी कालको कुरा गरेँ,
अब मैले त्यो पनि कुरा आउँदैछु। मल्लकाल र लिच्छवीकालको जहाँसम्म स्वर्णयुगको कुरा पढ्नुभयो तपाईँले अथवा हामीले पढेर आयौँ, त्यो चाहिँ फेक हिस्ट्री हो, त्यो कुनै राम्रो हिस्ट्री होइन। किनभने त्यतिखेर जतिखेर नेपालमा मल्लकाल थियो अथवा लिच्छवीकाल थियो त्यतिखेर पेन किलर पनि बनेको थिएन, मान्छेको एभरेज आयु 20-25 वर्षभन्दा थिएन। अहिले यता आएर हिजो अस्तिसम्म पनि जतिखेर 2035-36 सालसम्म पनि नेपालीहरूको एभरेज आयु 46 वर्ष थियो, 36 सालमा पनि 46 वर्ष थियो। अहिले एभरेज आयु बढेर 52-72 वर्ष पुगेको छ। त्यसैले त्यतिखेर स्वर्णकाल भन्नु त होइन, अब कसैले इतिहास कसरी लेख्छन् भन्ने कुरो यो पावरफुलले इतिहास लेख्ने हो, जसको हातमा सत्ता छ उसले इतिहासलाई त्यसै गरेर व्याख्या गर्छ। त्यसैले मलाई लाग्दैन त्यतिखेर स्वर्णकाल थियो अहिले चाहिँ बिग्रियो भन्ने कुरोसँग म सहमत छैन। किनभने मान्छेको लाइफ स्पेन जुन हो, लाइफ एक्सपेक्टेन्सी जुन हो, determinant factor, most important determinant factor भनेको चाहिँ लाइफ स्प्यान नै हो। हामीले चिनको हेल्थ सर्भिस राम्रो रहेछ अथवा भारतको राम्रो छ अथवा नेपालको राम्रो छ अथवा अमेरिकाको राम्रो छ भनेर भन्नको लागि त्यहाँका मान्छेहरूको ह्याप्पिनेसको इन्डिकेटर कस्तो छ र त्यहाँको लाइफ स्प्यान एक्सपेक्टेन्सी कति छ भनेर दुईवटा मेजर इन्डिकेटर यिनै हुन्। उद्योग धन्दा कल कारखाना मान्छेले खोल्न पाएका छ कि छैनन् भन्ने अर्को इन्डिकेटर हो। अहिले यता आएर जब हामी ग्लोबलाइजेसनको एजमा प्रवेश गऱ्यौँ, त्यसैले हामीले आज वादको कुरो नगरिकन भएन। यो वादले नै मान्छेलाई सिद्ध्यायो। हिजो एक किसिमको वाद थियो, आज सोसलिस्ट आइडियोलोजीका साथीहरूले एक किसिमले राज्य सञ्चालन गरिरहनु भएको छ र यो कम्प्लिट फेल स्टेटमा देश जाँदैछ, असफल राज्यको रूपमा नेपाल गुज्रिरहेको छ। त्यसैले हामीले वादको कुरो त नगरिकन भएन, सिद्धान्तको कुरो त नगरी भएन। हिजो पञ्चायत थियो, एउटा किसिमको सिद्धान्तले चलेको थियो, आज समाजवादी सिद्धान्त छ, अर्को किसिमले यो सिद्धान्त पनि चलेको छ। तर देश त खोक्रो हुँदै गयो नि त। त्यसैले हामीले वादको कुरो नगरिकन, सिद्धान्तको कुरो नगरिकन भएन।
तर नि सर,
त्यसैले मैले यसलाई म टुङ्ग्याइदिउँ। त्यसैले मैले के भने सिद्धान्त कुरो त गर्नै पर्यो र एउटा सिद्धान्तबाट गाइडेड नभइकन, एउटा निश्चित सिद्धान्तबाट गाइडेड नभइकन राजनीति चल्दैन, फिलोसफीबाटै पोलिटिक्स चल्ने हो। अहिले चलेको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको फिलोसफीले यो देशको मुद्दा एड्रेस भएन भन्ने कुरो इम्पोर्टेन्ट हो।
तर हामी के कुरामा कसरी विश्वस्त हुने त डाक्टर साहब? भ्रम भयो क्या यहाँनिर, अलिकति तपाईँले भ्रम छर्नुभयो कि उनीहरूले भ्रम छरे भन्ने कुरामा न मैले त्यो कुरा खुट्याउन सकेको छु न सामान्य जनताले खुट्याउन सक्छ। कहाँनिर भ्रम भयो भने उनीहरू चाहिँ पुँजीवादले देश बर्बाद भयो, पुँजीवादीहरूका कारण आज देश बेहाल अवस्थामा छ उनीहरू भन्छन्, पुँजीवादीहरूले गर्दाखेरि देश चाहिँ सधैँभरि यो चक्रबाट माथि निस्किन सकेन भनेर उनीहरू भन्छन्। तपाईँ भन्नुहुन्छ पुँजीवादी व्यवस्था भएन, उनीहरूले भने जस्तो समाजवादी व्यवस्थाले देश बर्बाद भयो भन्नुहुन्छ। उनीहरू भन्छन् हामी समाजवादको यात्रामा छौँ भनेर, जबकि तपाईँ अहिले देश समाजवादमा छ भनिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ हामी पुँजीवादको यात्रामा छौँ भन्नुहुन्छ, पुँजीवाद ल्याउनुपर्छ भन्नुहुन्छ, उनीहरू भन्छन् देश पुँजीवादमा छ। कम्ती अप्ठ्यारो परेको छ हामीलाई, के हो वास्तविकता?
हेर्नुहोस्, पुँजीवाद हुनलाई चाहिँ उद्योग धन्दा कल कारखाना जहाँ खुल्न पाउँछन् त्यसलाई हामी पुँजीवादी व्यवस्था भनेर भन्छौँ। पुँजीवाद किन भन्यो भने पुँजीको विकास गर्ने त्यो हरेक नागरिकलाई चाहिन्छ।
आज एउटा घर उनलाई दुईवटा घर राख्ने इच्छा हुन्छ, आज साइकल चढ्नेलाई मोटरसाइकल चढ्ने इच्छा हुन्छ, मोटरसाइकल चढेकालाई कार चढ्ने इच्छा हुन्छ, होइन? आइए पास गरेकालाई बिए पास गर्ने इच्छा हुन्छ। यो चाहिँ मान्छेको यो पुँजीको विकास नभइकन हुँदैन।
तर यहाँ तपाईँले भनेको व्यवस्थामा त हुने खाने मात्रै चढ्ने भयो क्या कार, त्यो त साइकल पनि नचढ्ने मान्छे पनि यही हुने भयो होइन?
एकछिन तपाईँको यसलाई के
हुने पैसा हुने मान्छेले मात्रै डिग्री पढ्ने भयो, नहुने मान्छेले त तल गाई बाख्रा चढाएरै बस्ने भयो। तपाईँको भाषालाई सापट्टि लिने हो भने, उनीहरूको भाषामा भन्ने हो भने सबैलाई समाजवाद क्या, सबैका लागि हुने भयो। यही त छ त कुरा।
भयो त अहिले सबैको लागि भयो त अहिले उहाँहरूले भनेर गरे त मिलेन नि त, होइन?
अनि यात्रामा छु भन्नुभएको छ नि त,
होइन। अनि एउटा कुरो मलाई यो कम्प्लिट गर्न दिउँ न।
सधैँ म यो अप्ठ्यारोमा छु क्या यो कुराले।
हेर्नुहोस् त, अहिले 32 वर्षदेखि समाजवादी साथीहरू शासनमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस समाजवादी पार्टी हो, नेकपा एमाले समाजवादी पार्टी हो, माओवादी समाजवादी पार्टी हो, अब माधवजीको पार्टी त नाउँै समाजवादी, नाउँै समाजवादी।
नामै समाजवादी, उपेन्द्रको पार्टीको नामै समाजवादी,
समाजवादीले शासन गर्दा चाहिँ पुँजीवाद हुन्छ त? मैले त्यो कुरो मैले पनि बुझिनँ, मैले पनि नबुझेको कुरो यो, त्यो कसरी पुँजीवादी भयो? त्यसैले उहाँहरूले शासन 33 वर्ष उहाँहरूले शासन गर्नुभएको छ। यो 33 वर्ष समाजवादी यात्रामा देश छ। उहाँहरूले नजानेर हो कि यो काङ्ग्रेस र कम्युनिस्ट पार्टीले यो देशको अहिलेको समस्या समाधान गर्न सक्नुहुन्न, त्यसैले पुँजीवादलाई गाली गर्नुहुन्छ धारी हात लगाएर। अब तपाईँले भनेको कुरो चाहिँ पुँजीवादीमा त नहुने मान्छेले खानै पाउँदैन, हुनेले मात्रै लुट्छ भन्।
जो बलियो छ जसको शक्ति उसकै भक्ति भन्ने कुरो आयो के।
एक्ज्याक्टली यो चाहिँ भाष्य कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीले चलाएको गलत तर्क, गलत, ताकि नेपालीहरू उद्योग धन्दा फ्रेन्डली नहुन्, नेपालीहरू उद्योग धन्दा फ्रेन्डली नहुन्, नेपालीहरूको गोजीमा पैसा नजाओस्, नेपालीहरू जहिले पनि दास भइरहन्, नेपालीहरू जहिले पनि परामुखी भइरहन्, यहाँ उद्योग धन्दा कल कारखाना नखुलोस् भन्नको लागि तयार गरेको भाष्य हो। त्यो भाष्यकोले ग्रसित भयौँ हामी। र मैले ठिक्क उल्टो के भने, उहाँहरूले जसरी किन अमेरिका गएको त, त्यसो भए पुँजीवादी देश हो नि त, जापान किन गएको त, पुँजीवादी देश हो नि त, खुलेर पुँजीवादको सिद्धान्त होइन, त्यहाँ कम्युनिस्ट पार्टीले शासन गरेको छ र समाजवादीले शासन गरेको छ र। अस्ट्रेलिया किन गएको, युरोपका धेरै मुलुक किन गएको त, जर्मन किन गएको, फ्रान्स किन गएको, ब्रिटेन किन गएको, पुँजीवादी देश हो नि त। यहाँका गरिबभन्दा गरिब मान्छे नि अवसर खोज्दै कहाँ जान्छन्, त्यहाँ जान्छन्। अनि यो साउदी कतार किन गएको, त्यहाँ कम्युनिस्ट पार्टीको शासन छ र? छैन नि। कम्युनिस्ट पार्टीको शासन भएको त उत्तर कोरिया हो, भेनेजुएला हो, त्यहाँ किन नगएको त? त्यसैले नेपालीहरूको सोझो मानसिकताबाट यो दुध दुधा चाहिँ दुहुने नेपाली जनतालाई सोझो मानसिकताबाट फाइदा लिएर कम्युनिस्ट र काङ्ग्रेस पार्टीले झुक्क्याए, सिद्धान्तमा झुक्क्याए। पुँजीवाद आयो भने त गरिबको हित हुँदैन, यो त उचाल्छ, उहाँहरूले चाहिँ उचाल्नुहुन्छ, पिटी पिटी गोली हानेर मार्ने उहाँहरू जनतालाई। त्यही पुँजीवादी दक्षिण कोरिया जान्छन् नि मान्छे, उत्तर कोरिया जाँदैन नि। त्यो के हो? समाजवादी देश हो, साम्यवादी देश हो र दक्षिण कोरिया। हिजो अस्ति दुईजना मार्नुभयो, पुँजीवादी देशमा जान्छु भन्नेलाई मार्या हो। अमेरिका मान्छे जान्छन् यहाँको नागरिकता छोडेर, पैसा दिएर बाबा म यो नागरिकता छोड्छु, 50 लाख दिन्छु, मलाई अमेरिका पठाइदेऊ न भनेर यहाँको नागरिकता फालेर 50 लाख तिर्छु म अमेरिका पठाउँछु भने होइन, पुँजीवादी देश होइन त्यो। त्यसैले यो उल्टो भाष्य, पुँजीवादी भनेको चाहिँ सबैले कमाउन पाउँछन्, पुँजीवादी व्यवस्था भनेको सबैले कमाउन पाउने व्यवस्था हो। उद्योग
त्यो किन त्यो व्यवस्था किन आउन दिनुहुन्न, ल्याउनुहुन्न उहाँहरू?
एक्ज्याक्टली किन लिन आउनु हुँदैन, यहाँहरूको शासनको अन्त्य हुन्छ। जति उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय जति खुल्दै जान्छ मान्छेहरू धनी हुँदै जान्छन्, जति धनी हुँदै गयो समाजवादी व्यवस्था साम्यवादी व्यवस्था कमजोर हुँदै जान्छ।
अहिले जनताको मन मनमा र जनजनमा के भाष्य घुसाइएको छ भने पुँजीवाद भनेको त हुँदै खानेहरूको हो, यहाँ त कहाँ हामी गरिबहरूको ठाउँ हुन्छ र। पुँजीवादी त नेपालमा आरोप लाग्ने काङ्ग्रेस पार्टीलाई, यो पुँजीवादी पार्टी हो, धनीहरूको पार्टी। पुँजीवाद भन्दा बित्तिकै धनी भन्ने भाष्य निर्माण भएको छ क्या। समाजवाद र साम्यवाद भन्दा बित्तिकै गरिब किसान कम्युनिस्टहरू भनेकै समाजवादी र साम्यवादी हुन्, काङ्ग्रेस भनेकै पुँजीवादी हो, काङ्ग्रेसलाई सत्तामा आउनु भनेको पुँजीवादी सत्तामा आउनुभयो। त्यसकारण यहाँ गरिबहरूको कहिले कुरा गर्दैन काङ्ग्रेसले, गरिबको कुरा गर्ने भनेको समाजवादी र साम्यवादी हुन् भन्ने तपाईँले पनि त सुन्नु भएको छ नि। अनि तपाईँ कुन पुँजीवादको यहाँ वकालत गर्नु भएको छ? काङ्ग्रेसको पुँजीवादको कि तपाईँको छुट्टै कुनै पुँजीवाद छ कि?
होइन।
यो बुझाइदिनु पऱ्यो क्या डाक्टर साहब।
अब आम दर्शकहरूलाई मैले अलिकति
यो सामान्य ढङ्गले बुझाइदिनु पर्ने जरुरी छ डाक्टर साहब।
एकदमै मैले आग्रह गर्न चाहेको कुरो के छ भने आम दर्शकहरूलाई आज अलिकति सिद्धान्तको कुरो पनि टच गरिहाल्नुभयो।
मैले गरेँ, मलाई मजा लागिरहेको छ डाक्टर साहब।
हेर्नुहोस्, जसले आर्थिक समानता भन्छ त्यो सबै समाजवादीहरू हुन्। न्यायमा जसले समानता भन्छ ती सबै पुँजीवादी हुन्। फरक छुट्याउँ न हामी। जसले प्लान्ड इकोनोमी चलाउँछ ती सबै समाजवादी हुन्। जसले अर्थतन्त्रलाई कन्ट्रोल इकोनोमी चलाउँछ, नियन्त्रित अर्थतन्त्र चलाउँछ, ती सबै समाजवादी हुन्। ल हेर्नुहोस् त, आर्थिक समानता कसले भन्छ? काङ्ग्रेसले पनि भन्छ, कम्युनिस्ट पार्टीले पनि भन्छ। आर्थिक समानता हुनै सक्दैन। किन हुन सक्दैन? तपाईँहरूको मलाई कमेन्ट आउन सक्छ अब यो भिडियो प्रकाशित भएपछि। आर्थिक समानता किन हुन सक्दैन भने जोसँग धेरै स्किल छ, धेरै नलेज छ समाजमा, त्यसले धेरै कमाउँछ। जसको बाउ धनी छ त्यसको छोराले अलिकति सम्पत्ति प्राप्त गर्छ। त्यसैले बाउ धनी हुनु पर्यो। दुईटा कुरा मैले भने,
सबैलाई बराबर गरिदिनु पर्यो, त्यसको खोज्नु पर्यो भन्छन् क्या उनीहरू।
एकदमै खोसेर त समस्या समाधान हुँदो रहन्छ। खोज्ने देश त थुप्रै छन्। हो, जसले खोज्ने भन्छ त्यो चाहिँ समाजवादी मान्छे हो। जस्तै राजा महेन्द्रलाई मैले समाजवादी सिद्धान्तबाट ग्रसित भएको राजा हुन् भनेर भनेको छु। किन भने उनले जनताको जमिन भटाभटी खोसे र भूमि सुधार भनेर लागू गरे। त्यही कुरो राजा महेन्द्रले सुरु गरेको भूमि सुधार नै काङ्ग्रेस र कम्युनिस्टले अहिलेसम्म भूमि सुधार, भूमि सुधार, भूमि सुधार भन्दैछन्। त्यही भूमि सुधार हो। त्यसैले फन्डामेन्टल डिफरेन्स मैले दुइटैको स्रोत राजा महेन्द्र भन्नुहोस् अथवा पुष्पलाल भन्नुहोस् अथवा बीपी भन्नुहोस्, ती सबैको चलाउने गुरु चाहिँ जवाहरलाल नेहरू हुन्। उनले ल्याइदिएको सिद्धान्त हो। त्यसैले म किन यिनीहरू चाहिँ उहाँहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टी किन पुँजीवादी होइनन्, समाजवादी हुन् त भन्दाखेरि एउटा इकोनोमिक इक्वालिटी भन्नुहुन्छ। हामीले के भन्यौँ? इकोनोमिक इक्वालिटी सम्भवै छैन, यो हुनै नसक्ने कुरो तपाईँहरूले किन भ्रम सरेको भन्छौँ हामी। हामीले के भन्यौँ? न्यायमा सबै बराबर, सबै न्यायको अगाडि चाहिँ कानुनको अगाडि सबै बराबर हुन्। तर उहाँहरूले चाहिँ ठिक्क उल्टो के भन्नुहुन्छ? आर्थिक समानता, अनि यो आर्थिक समानताको आधारमा न्यायिक समानता हुन्छ भनेर भन्नुहुन्छ। त्यो कहिल्यै सम्भव छैन।
तर डाक्टर साहब, तपाईँसँग थुप्रो सम्पत्ति छ, मसँग केही पनि छैन। अब तपाईँको मलाई बाँडीचुडी गरेर बराबर नबनाउने राज्यले तपाईँको नखोज्ने हो भने म झन्झन गरिब हुँदै जान्छु, तपाईँ झन्झन थुप्रिँदै जान्छ। तपाईँको एकछिन है सुनिदिनुहोस्, उनीहरूको भाषा तपाईँ र मेरो बिचको खाडल यति बढी हुँदै जान्छ कि दूरी बढी हुँदै जान्छ कि धनी झन्झन धनी हुँदै जाने, गरिब झन्झन गरिब हुँदै जाने। अहिले त्यो अवस्था छ भन्छन् नि त यहाँ।
हो, अहिले त्यो अवस्था छ। किनभने
त्यसकारण तपाईँको खोजेर मलाई दिनु पर्यो क्या, बराबर गराउनु पर्यो।
हो, खोज्नु पर्दैन, खोज्ने सिद्धान्त छैन।
मलाई कसरी धनी बनाउनु? अब मलाई धनी कसरी बनाउनुहुन्छ ल भन्नु?
एक्ज्याक्टली तपाईँलाई धनी बनाउने चाहिँ रिसोर्समा तपाईँहरूको पनि पहुँच गराउने हो। सबभन्दा तल्लो वर्गलाई रिसोर्समा पहुँच गराउने, यो पुँजीवादी सिद्धान्त हो, होइन? समाजवादीहरूले चाहिँ के भन्छन् भने धनी मान्छेको लागि हेर्नुहोस्, समाजवादी सिद्धान्त भनेको चाहिँ धनीले गरिबमाथि गर्ने शासन हो, होइन? जस्तै अहिले के छ, विद्युत प्राधिकरण नाफामा जान्छ, नाफा कसले खान्छ? घाटा परे चाहिँ जनतासँग लिन्छ, नाफा चाहिँ के कसले खान्छ? हाम्रा ठुला मान्छेहरूले मात्रै खान्छन्, विद्युत प्राधिकरणको कुलमानजीहरूले खान्छन्, होइन?
अथवा ऊर्जा मन्त्रीले खालान्, अथवा प्रधानमन्त्रीले खालान्, सचिवले खालान्।
अथवा ऊर्जा मन्त्रीले खान्छ, कसले खान्छन्? हामीले के भन्यौँ? इक्वल रिसोर्सको डिस्ट्रिब्युसन, जस्तै 14 अर्ब भारतलाई बिजुली बेचेर 14 अर्ब जति नाफा गऱ्यौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। पुँजीवादी प्रधानमन्त्री भइदिएको भए के भन्थ्यो? त्यो 14 अर्ब चाहिँ त्यसका कन्ज्युमरलाई बाँड्थ्यो ऊ। जसरी भारतमा नरेन्द्र मोदीले पैसा भटाभटी गरिबको खातामा हालिदिन्छन्, होइन? तपाईँको यो डोनाल्ड ट्रम्पले कोभिडको बेलामा भटाभटी पैसा इन्सेन्टिभ भनेर पैसा खातामा हालिदियो। त्यो किन हालिदिएको भन्दाखेरि गरिबको पनि हरेक मान्छेको बाँच्ने अधिकार हुन्छ, बाँच्न पुग्ने कुरो चाहिँ गरिबलाई दिनुपर्छ भने। तर नेपालको समाजवादी सरकार, केपीजी हुनुहुन्थ्यो सरकारमा त्यतिखेर, पछि हाम्रो देउबाजी आउनुभयो, प्रचण्डजी आउनुभयो, एक पैसा जनताको खातामा उहाँहरूले हाल्नुहुन्छ, लुटेर पैसा जति आफू लिनुहुन्छ। त्यसैले उहाँहरू समाजवादीको सिद्धान्त चाहिँ के हो भने धनीले गरिबमाथि गर्ने शासनको नाउँ समाजवाद हो। यो अहिले देखिएको छ नि। हामीले के भन्यौँ? ठिक्क उल्टो होइन है, तपाईँले धनीलाई पनि अप्पर लिमिट सम्पत्ति तोक्न पाइँदैन, प्रोग्रेसिभ ट्याक्सेसनको हामी विरोधी हौँ। धनीले धेरै ट्याक्स तिर्ने, गरिबले ट्याक्स नतिर्ने भन्ने त्यो हुनै सक्दैन। धनीलाई पनि कमाउने अवसर, तपाईँ धनी हुनुभयो भने यस्ता टेलिभिजन 10वटा खोल्नुहुन्छ, 10जना मान्छेले रोजगारी पाए कि पाएनन्? त्यसैले पुँजीवादीहरू जहिले पनि रोजगारीको अवसर हेर्छन्।
तर 10 ठाउँमा मैले टेलिभिजन खोलेँ, मैले रोजगार पनि दिएँ, तर मेरो आम्दानी हेर्नुहोस् त,
एक्ज्याक्टली अब म भन्छु नि,
अनि ती काम गर्ने त एक ठाउँमा काम गर्छन् नि, ती बिचराको आम्दानी हेर्नुहोस् त, यही हो पुँजीवाद।
ल ल भन्नुहोस् न एकदम।
अनि जनताको लागि हुन्छ त डाक्टर साहब?
अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। टाटा कम्पनी भारतमा छ होइन, सम्भवतः अहिले अन्तिम पुस्ता टाटाको चलिरहेको छ। उनले मर्दाखेरि त्यो लिएर जान्छन्? उनले लाउने लुगा हो, खाने भात त हो, त्यो सम्पत्ति त्यहीँ छोड्ने हो कि होइन? आज टाटा कम्पनीले लगभग 34,000 मान्छेलाई रोजगारी दिएछ टाटा गाडीमा मात्रै। उसको पेट्रोलियम प्रडक्ट होला, स्टिलको कारखाना होला, लाखौँ मान्छेलाई रोजगारी दिएछ। उनले सम्पत्ति त लिएर जाने रहन्छन् नि त। त्यसैले जुन समाजमा हङ्गर छ, भोको पेट छ, त्यो भोको पेटले चाहिँ तैँले मिठो भात खाइस् मैले नि खानुपर्छ भन्ने भयो होइन। तर सम्पत्ति हुने मान्छेले के गर्छ त भन्दा उसले त उद्योग धन्दा कल कारखानै खोल्ने हो नि।
तर ऊ त झन् झन् अरबपति हुँदै बिल गेट्स हुँदै बिल जान्छ।
अनि अरबपति ल बिल गेट्स भयो, बिल गेट्स भएर के फरक पर्यो त?
नि त।
बिल गेट्सले कहाँ लिएर जान्छ सम्पत्ति? त्यही अमेरिकामा त छोडेको छ उसले, संसारभरिका मान्छे गरिबलाई उसले दिएकै छ नि, यत्रो रोजगारी दिएछ।
तर मागेर खाने होइन नि त, अरू पनि स्वाभिमानमा आफ्नो पौरखमा आफ्नै सम्पत्तिमा खान पर्यो नि त।
अनि बिल गेट्स चाहिँ के, बिल गेट्स कसले बनाइदिया हो र? बिल गेट्स त आफ्नो क्षमताले भएको हो नि, तपाईँलाई पनि त भोलि त्यो क्षमता। त्यसैले पुँजीवादले चाहिँ त हरेक मान्छेको ट्यालेन्टलाई एक्सप्लोर गर्न दिन्छ।
सर अब गरिबको छोरो राजनीति गरेर तपाईँको धुलो धुवामा बसेको अथवा भिर पाखामा जन्मेको गरिबको छोरो हिजो बन्यो होला क्या डाक्टर बाबुराम भट्टराई, हिजो बन्यो होला प्रचण्ड, हिजो बन्यो होला शेरबहादुर देउबा।
जस्तै एलन मस्क
अब त्यो गाउँबाट गरिब धुलो मैलोमा खेलेको मान्छे यो राजनीतिमा लागेर चुनाव जितेर आएर फेरि शेरबहादुर प्रचण्ड ओली बन्ने सम्भावना देख्नुहुन्छ आज?
होइन, यो चुनावमा चाहिँ सकिँदैन।
बोराबाट पैसा चाहियो नि त अब त,
एक्ज्याक्टली यो साम्यवादी शासन, समाजवादी शासनमा चाहिँ सकिँदैन। पुँजीवादी शासनमा चाहिँ सबैले आफ्नो किसिमले त्यहाँ त एजेन्डा एकदमै, यहाँ अहिले एजेन्डा कसले हेर्छ र?
त्यो सम्भव छ? तर तपाईँले
पुँजीवादी शासन भनेको चाहिँ एजेन्डा हेर्ने शासन हो।
भनेको कुरा कसले सुनिदिने अब?
त्यही भएर त सुन्नु पर्यो भन्ने त मेरो आग्रह हो नि।
तपाईँ
निर्वाचनमा एजेन्डा हेर्नुहोस्, तपाईँलाई हित हुने कुरो त्यसलाई जिताउनुहोस्, जुन कुरोले तपाईँको हित हुँदैन। यहाँ त गीत गाएर भोज खाएर भोट हाल्छन्, यो समाजवादी चिन्तन हो। कार्यकर्ता गाउँ गाउँमा कार्यकर्ता लगाएर आतङ्कित पारेर, त्यसैले मैले समाजवादी साथीहरूलाई त टेरोरिस्ट भन्छु, they are terrorist. समाजलाई आतङ्क मचाएर समाजवादी आतङ्क भन्छौँ, रेड टेरर, लाल आतङ्क गाउँ गाउँमा मचाएर झ्याम्टा बजाउँदै गीत गाउँदै होइन अनेक किसिमका नाटक गर्दै मान्छेलाई मोटिभेट गर्ने, त्यतिले भएन मासु भात एकापट्टि खुवाउने, किनकि हङ्गर छ, उनीहरूले कुरो बुझेका छन् समाजवादी साथीहरूले।
हो जनताको चेतना स्तर उठाइदियो क्या पहिला, त्यो हङ्गरहरूलाई पुँजीवादको बारेमा बुझाउन डाक्टर साहब।
हो, त्यसैले होइन
तपाईँले त्यस्ता स्कुलहरू खोल्नु न भनेको, स्कुल खोल्नु भनेको फेरि मैले फिजिकल्ली स्कुल खोल्नुहोस् भने होइन क्या, तिनीहरूको दिमागमा यो कुरा छिराउनु तपाईँसँग त्यो साधन स्रोत के छ त खोइ?
एक्ज्याक्टली तपाईँले होइन, अब तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ नि त, म एक्लै बोल्छु नि, बोलेर मेरो काम त एजुकेट गर्ने हो, पिपुललाई एजुकेट गर्ने हो।
ल ठिक छ, अब आज यो कुरालाई यहीँनिर मैले राखेँ। हामी अर्को एउटा महत्त्वपूर्ण अलिकति डाक्टर साहबलाई वार्मअप पनि गराउनलाई मैले यो विषयमा जान्न खोजेको थिएँ।
म एउटा कुरो सम्झिहालेँ भनौँ है त, समाजवादी साथीहरू चाहिँ पिपुललाई सेभ गर्नुहुन्छ,
एकदम त्यो त राम्रो हो नि त, पिपुल सेभ गर्ने होइन।
एकदमै गलत कुरो। उहाँको आइडिया अनुसार पिपुललाई सेभ गर्ने समाजवादी सिद्धान्त, हामी एक्सप्लोर गर्ने भन्छौँ, पिपुलको ट्यालेन्टलाई यही फरक छ। म सेन्टर टु राइट भएँ, म पुँजीवादी सिद्धान्त मान्छु। किन मान्छु? म पिपुलको हरेक नागरिकलाई भगवान्ले एउटा एउटा गुण दिएको छ, त्यो गुण चाहिँ एक्सप्लोर गर्ने हो। जस्तो एलन मस्क नेपालमा भए एलन मस्क के हुन्थ्यो, स्ट्याचु भएर बस्नु पर्थ्यो हो, तर अमेरिकामा गएर त एलन मस्क एलन मस्क भयो नि, अमेरिकामा गएर त अलिबाबा अलिबाबा भयो नि हो, चिनैमा बस्या भए त त्यही हुन्थ्यो नि, ऊ त्यहाँ पनि रोबोट हुन्थ्यो नि। त्यसैले जहाँ फ्रिडम, म फ्री थिङ्किङ सिटिजन भन्छु, उहाँहरू होइन सेप्ट सिटिजन, एक किसिमको तयार गरेर माइन्डसेट पिपुलको एक किसिमले तयार गरिदेऊ ताकि राज्यले नियन्त्रण गर्न सकोस्, उसको व्यवहार र बोली राज्य अनुकूल होस्, सरकारले बुझ्या कुरो मात्रै उसले पनि बुझोस् भन्ने सिद्धान्त चाहिँ समाजवादी सिद्धान्त हो। हामी के भन्छौँ, इन्डिभिजुअलको एक्सप्लोर, हरेक नागरिकलाई भगवान्ले एउटा एउटा गुण दिएको छ, त्यसलाई एक्सप्लोर गर्ने हो।
अब देशमा सैद्धान्तिक बहस गर्ने बेला भएको जस्तो लाग्यो। एउटा यस्ता फोरमहरू हामीले क्रिएट गरिराख्नुपर्छ डाक्टर साहब। अलिकति मैले यहाँलाई सुरुवातमा दर्शकलाई पनि यो समाजवाद र पुँजीवाद साम्यवादका बारेमा केही जानकारी होस् भन्ने हेतुले यो राखेँ, तर आज मेरो सेड्युलमा योभन्दा अर्को विषय नै थियो, मैले यहाँबाट सुरुवात गरेँ किनभने यो प्रतिपादन गर्नै खोजिराख्नु भएको छ यहाँले नेपालमा।
Thank you. अब अगाडि बढौँ। हो,
अहिलेसम्म यो कुरा गर्नेहरू नेपालमा पुँजीवादी हुन्, यिनीहरू चाहिँ पश्चिमा धारको नेतृत्व गर्छन् भन्ने आरोप खेप्छन्। म सत्य छु भने
अनि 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 यो पनि मलाई उत्तर दिइहाल्न मन लाग्यो। पश्चिमा धार अहिले के मार्क्सवादीहरू चाहिँ पूर्वीय हुन् र माओ चाहिँ पूर्वीय हो र? त्यो पनि त अर्का देशको हो नि।
सिद्धान्त त के हामीले डेभलप गर्नु पर्यो, होइन?
हाम्रो आफ्नै आफ्नै यहाँ हाम्रो अर्ग्यानिक केही छैन हामीसँग,
हो, अर्ग्यानिक मैले देखेको छैन र अहिले अर्ग्यानिक हुनै सक्दैन कुनै पनि चिज हामीले एक्सप्लोर गरेको कुरो, किनकि नेपालले त केही गर्नै नसक्ने भयो। किनभने
तर हाम्रा मौलिकताहरू थिए नि त डाक्टर साहब।
हाम्रा केही, तपाईँ फेरि डेभिएट हुन लाग्नुभयो, अब डेभिएट नभइदिनुहोस्। हाम्रा मौलिकताहरूले हामीलाई कन्ट्रिब्युट गरेन, देशले कोल्टे फेरेन। आज हाम्रा मौलिकताहरू पनि समाप्त, कम्पिटिसनमा पनि हाम्रा मौलिकता आउन सकेनन्, होइन? र त्यो मौलिकताले नेपालीलाई खान दिएन, हाम्रा मौलिकताले नेपालीलाई लाउन दिएन, खान दिएन, होइन, रोजगारी दिएन, अपमान दियो, हेटको स्पिच गर्न सिकायो, रेस्पेक्ट दिएन। कसैले कसैलाई अहिले रेस्पेक्ट छँदै छैन कहीँ पनि, होइन? प्रधानमन्त्री भनेको छ धारी हात सयौँले लाखौँले धारी हात लाउँछन्, कहाँनिर छ रेस्पेक्ट यहाँ कसैलाई? किन ऊ रेस्पेक्टेबल कामै गर्दैन। त्यसैले हामीले हाम्रा मौलिकताहरूको विषयमा पनि एकचोटि कसरी चाहिँ मेन्टेन गर्ने त भनेर अर्को एउटा कुरा। त्यसैले सिद्धान्त सर आइज्याक न्युटनको सिद्धान्त हाम्रो हो र, यो मोबाइल बनेको सिद्धान्त हाम्रो हो र, हामीले चढ्ने कार गाडी हाम्रो सिद्धान्त हो र, यो इन्टरनेट जो हामी प्रयोग गर्छौँ त्यो हाम्रो हो र। त्यसैले हेर्नुहोस्, ज्ञानको कुनै सीमा हुँदैन। हाम्रा ज्ञान पनि विदेश जान्छन्, विदेशका ज्ञानहरू पनि यहाँ आउँछन्। दुईटा मान्छेको दुईटा चिजको सीमा हुँदैन, एउटा लेबरको, एउटा नलेजको। यो दुईटा चिजको कुनै बाउन्ड्री हुँदैन, यो बाउन्ड्रीलेस चिजहरू हुन्। यी पहाड चढेर आउँछन्, उडेर आउँछन्, गुडेर आउँछन्, यो दुईटा चिज। त्यसैले यो बहसलाई आज यति नै गरौँ।
ल ठिक छ।
हजुरको एजेन्डामा
ल मेरो एजेन्डा चाहिँ मूलत अहिले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको भ्रमण नै अहिले सञ्चार माध्यम सार्वजनिक फोरममा उठिरहेको विषय छ। अब हुन त भारत समाजवादी हो कि पुँजीवादी हो, उसले गरेको विकास पनि हेरौँ, अर्थतन्त्रको हिसाबले भारत चाहिँ अहिले चौथोमा आइसक्यो होइन, उनको अझ तेस्रोमा आउने, पहिलो दोस्रोमा आउने, पहिलोमा आउने होला मोदीको, त्यो उनले क्रमिक विकास गरेका छन्, त्यो एउटा विषय होला। त्यो मुलुकबाट आएका विदेश मन्त्री ती सामान्य विदेश मन्त्री जस्तो लाग्दैन मलाई। जति बेला उनी अमेरिकाको राजदूत हुँदा नरेन्द्र मोदीले बोलाएर चाहिँ विदेश मन्त्री बनाएका थिए, नेपालमा अझ राजदूत बनाएर पठाएका थिए।
एक्ज्याक्टली
त्यस्ता एस जयशङ्कर यसअघि 72को संविधान बन्नुभन्दा अगाडि पनि नेपाल आए, उनले केही ताण्डव देखाए भनेर यहाँ आरोप खेपिरहेछन्। उनले संविधान बनाउन रोक्न भने यहाँका नेताहरूले मानेनन्, संविधान जबरजस्ती बन्यो, त्यसपछि नेपालले नाकाबन्दी बेहोर्नु पर्यो। अहिलेसम्म भारतले चाहिँ नेपाललाई पेलेको पेलै छ, त्यो संविधानको जस उसले अहिलेसम्म लिन सकेका छैन, आफ्नो ओनरसिप त्यो संविधानमा नेपाली जनताले पुरै रूपमा लिन सकेको अवस्था छैन, भारतकै कारण हो भनिरहेछन्। अहिले फेरि एस जयशङ्करको भ्रमण उस्तै विवादित बनेको छ। 10 वर्षमा 10,000 मेगावाट बत्ती र 20 करोड चाहिँ राजदूतावासले नेपाल सरकारसँगको कुनै पनि सहकार्य बिना अथवा नेपाल सरकारसँग कुनै पनि अनुमति बिना खर्च गर्न पाउने, यी दुईटा विषय कतिका गम्भीर विषय हुन्, एउटा एउटा गरेर केलाइदिनुहोस् न त।
एकदमै तपाईँले जुन पहिलो 10,000 मेगावाट बिजुली 10 वर्षमा बेच्ने भनेर भनेको छ, यो चाहिँ बेच्ने त्यसै सकिँदैन। अहिले हामीले 113 वर्षमा जम्मा 2800 मेगावाट बिजुली निकाल्यौँ बिजुलीको सम्बन्धमा है। हाम्रो बुद्धिले, हाम्रो क्षमताले 2800 मेगावाट निकाल्नलाई 113 वर्ष लागेछ। अब बुद्धिमा परिवर्तन आयो कि आएन? हिजोसम्मको बुद्धिले त 113 वर्ष लाग्यो। अब हाम्रो बुद्धिमा के चेन्ज आउँछ र 10 वर्षमा 10,000 मेगावाट हामी निकाल्छौँ भन्ने एउटा कुरा भयो। त्यसैले 10 वर्षमा 10,000 मेगावाट निकाल्नलाई अहिले हिँडेको बुद्धिभन्दा ठिक्क विपरीत बुद्धि होइन, अहिले हिँडेको भन्दा ठिक्क विपरीत तरिका, हाम्रा कानुनमा के के छन् अप्ठ्यारा ती सबै सुधार्न 10 वर्षमा 10,000 मेगावाट निस्किँदैन। यो भन्नको लागि, खपतको लागि भनिएको कुरा हो, पहिलो कुरो। दोस्रो कुरो, अहिले हामीले भारतमा केही बिजुली, हाम्रो 2800 बिजुली पनि, 2800 मेगावाट बिजुली पनि नेपालले खपत गर्दैन, त्यही पनि विदेश जान्छ।
त्यो त बर्खाको समयमा जस्तो यो एउटा यहाँलाई मैले उदाहरण भनिदियो, जस्तो धान हामी मङ्सिरमा भित्र्याउँछौँ, त्यति बेला धान त गाउँ गाउँमा पाइन्छ, धानको मूल्य पनि कम हुन्छ।
केही समय अहिले
त्यो मूल्य कम भएको बेला हामीले बेच्नुको कुनै अर्थ छ कि छैन मलाई थाहा छैन। जब धान खाँदै जान्छ, सकिँदै जान्छ, वैशाख जेठतिर हामी धान किन्छौँ र त्यति बेला धान महँगो हुन्छ, महँगो हुनेलाई हामी धान किन्छौँ। त्यसै गरी बर्खायाममा हामीले तपाईँले भनेको जस्तो भारतलाई बिजुली बेच्यौँ, अस्ति भर्खर 2 हप्ता अगाडिदेखि बिजुली बेच्न बन्द गऱ्यौँ, फेरि उताबाट ल्याइरहेको छौँ हामीले, बेच्यौँ जम्मा 632, त्यो पनि प्रचुर मात्रामा भएको बेला, बढी भएको, ओभरफ्लो भएको त्यो धान काट्ने बेलाको बेच्यौँ। जब धान खाएर सक्ने बेला चाहिँ धान महँगो हुन्छ, पछि वैशाख जेठतिर महँगोमा किन्यौँ। अब अहिले चाहिँ बिजुली बत्तीको महँगो भएको बेलामा हामी भारतबाट किन्दैछौँ, त्यो के अर्थ भयो त डाक्टर साहब? बढी भएको बेच्यौँ, उब्रेको क्या, फालिएको झ्यालब्याल भएको। अब नहुँदा फेरि किनिरहेको छौँ हामीले, 8 रुपियाँमा बेच्यौँ, 12 रुपियाँमा किनिरहेको छौँ। के अर्थ छ डाक्टर साहब?
एकदमै। त्यसैले मैले यहाँनिर तपाईँकै कुरालाई अलिकति पुष्टि गर्न खोजेको के छ भने, जस्तै हामीले गत वर्ष 14 अर्बको बिजुली बेच्यौँ होइन, नेपाली जनतालाई चाहिँ 12 रुपियाँ पर युनिटको दरले लिन्छौँ हामी होइन, भारतलाई चाहिँ हामीले 6 रुपियाँ 7 रुपियाँमा बिजुली बेच्छौँ होइन। त्यो 6 रुपियाँ 7 रुपियाँ नेपालीलाई चाहिँ 12 रुपियाँ, विदेशीलाई चाहिँ 6 रुपियाँ किन गरेको? पहिलो नम्बर अपराध हो कि होइन त्यो?
हो।
नेपाली आम नागरिकलाई चाहिँ जसको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो यो, त्यसलाई चाहिँ 12 रुपियाँको दरले बेचेर दुईवटा बल्ब पाल्दाखेरि पनि डराइ डराइ बाल्नुपर्छ, किनकि बिजुलीको कस्ट यति महँगो छ हामी कहाँ होइन। तर भारतलाई चाहिँ, भारतीयहरूलाई चाहिँ हामीले 6 रुपियाँमा बिजुली बेचेका छौँ, आजदेखि होइन, यो पोहोर साल मात्रै गएको होइन, बिजुली परार पनि बेच्यौँ, झन् परार पनि बेच्यौँ।
अनि फेरि यहाँनिर म एउटा जोड दिएँ है डाक्टर साहब, भारतलाई बेच्दाखेरि हामीले पुरा ग्रिन इनर्जी क्या, एकदम अर्ग्यानिक बिजुली बेचिरहेको छौँ, पानीबाट उत्पादन भएको।
हजुर
हामी भारतबाट किन्दा कोइलाको बिजुली किन्दा रहेछौँ क्या अहिलेसम्म हामीले किनेको। हेर्नु त त्यो वेस्ट चाहिँ हामी यहाँ ल्याएर चाहिँ डम्पिङ गरिरहेछौँ।
एकदमै हो।
यो पनि अर्को दुःखद कुरा छ, महँगो पर्छ र त्यो फेरि यो जस्तो शुद्ध बिजुली पनि होइन।
त्यसैले कोइलाको बिजुली त महँगो पर्छ, महँगो पर्छ एकदमै होइन हो। त्यसैले हामीले के गर्यौँ भने नेपाली जनतामाथि योभन्दा ठुलो घात यो सरकारले मात्रै होइन, पटक पटक भएको छ, योभन्दा अगाडि पनि बिजुली बेचिएको छ। त्यसैले मैले मेरो आग्रह के छ भने प्राइभेटसँग तपाईँले सरकारले घाटा खाओस् भन्ने पनि मेरो कुनै नियत छैन। प्राइभेटसँग तपाईँ पिपिए गर्दाखेरि 5 रुपियाँमा गर्नुहुन्छ, 4 रुपियाँ 5 रुपियाँमा प्राइभेटसँग पिपिए गर्नुहुन्छ, तर नेपाली जनतालाई 12 रुपियाँमा बेच्नुहुन्छ। नेपालको 2020 को कानुनले के भन्छ भने तपाईँले 20% भन्दा बढी नाफा खायो भने कालाबजारी ऐन आकर्षित हुन्छ। 5 रुपियाँमा किनेर 12 रुपियाँमा बेच्दाखेरि कति प्रतिशत नाफा खानुभयो तपाईँले? अनि कालाबजारी ऐन चाहिँ कुलमानलाई लाग्ने कि नलाग्ने, अथवा सम्बन्धित मन्त्रीलाई लाग्ने कि नलाग्ने, सरकार त्यसको प्रधानमन्त्रीलाई लाग्ने कि नलाग्ने, पटक पटक, आज मात्रै होइन, होइन, यो त हुँदै आएको छ नि। त्यसैले जनतालाई एउटा कुरा भन्ने, आफूलाई एक किसिमको कानुन, आफू कानुन बनाउने एक किसिमको, आफ्नो लागि एक किसिमको कानुन, आम नागरिकको लागि चाहिँ अर्को किसिमको कानुन। तपाईँ यो पसलका सडकमा चल्ने पसलेहरूले होइन, उनले 20% भन्दा बढी नाफा भयो भने तँलाई काला कानुन, कालाबजारी ऐन लागू गर्छु भनेर हत्कडी लगाउने, अनिखेरि आफूले चाहिँ 5 रुपियाँमा किनेको 12 रुपियाँमा बेच्ने,
भनेपछि त यहाँ त कुलमानले विद्युत प्राधिकरणलाई हत्कडी लगाउनु पर्ने देखियो नि त कुरो त।
लाउनु पऱ्यो नि त, किन लाउनु नहुने? उनी चाहिँ को हुन् त? 5 रुपियाँको कुरो 12 रुपियाँमा बेच्ने, भारतलाई 6 रुपियाँमा बेच्ने, अनिखेरि फेरि पनि नेता भइरहन पाइन्छ?
अनि डेडिकेटेड र टङ्कको नाममा चाहिँ उनी बत्ती काट्दै हिँडिरहेछन्, जसले चाहिँ डेडिकेटेड लाइन जोडेको छैन त्यसैलाई डेडिकेटेडको बिल पठाइरहेछन्।
एक्ज्याक्टली,
यो के किन यति आतङ्क मचाइरहेछन् कुलमानले?
एक्ज्याक्टली। यो अहिले त्यति मात्रै होइन, अहिले सरकारलाई पैसा चाहिएको छ एनी how. मैले आज एउटा न्युज हेर्दै थिएँ, व्यापारीहरूले यो रसुवा नाकाबाट सामान उठाउन सकेनन् रे, मनपरीसँग बिल उसले आफैले राख्ने, किन आफैले राख्यो? मनपरीसँग 100 रुपियाँ पर्ने माललाई 300 पर्छ तिम्रो, ल 300को बिल तिर नभए सामान रोक्दिनँ, भन्सार गर्दिनँ भनेर अहिले होइन 5 दिनदेखि भन्सार ठप्प परेछ होइन। किन सरकार कसरी किन यसो गर्दैछ त भन्दाखेरि जनतासँग जहाँ जहाँ पाइन्छ लुट्ने, बिजुली तिर्नै डेडिकेटेड र ट्रङ्क लाइन भने यिनीहरूले पैसा खाएर दिएको हो। कुलमान आउनुभन्दा अगाडि डेडिकेटेड ट्रङ्क लाइन भनेर पैसा खाएर विद्युत प्राधिकरणले ती सबै उद्योगीहरूले पैसा खाएर त्यतिखेर उद्योग त चलाउनु पर्यो, उद्योग ठप्प त अरबौँ रुपियाँ लगानी गरे हुन्छ एउटा उद्योगमा। मैले यसो भन्दाखेरि उद्योगपतिको फेभरमा तैँले बोलिस् भन्छन्, अनि उद्योगपतिको फेभरमा नबोलेर कसको फेभरमा बोल्ने त? यतिखेर ऊमाथि अत्याचार हुन्छ, हामी त जो माथि अत्याचार हुन्छ त्यही माथि बोल्ने हो नि त। विद्युत प्राधिकरण नेपालमा एउटा मात्रै छ, हो कि होइन? दुईवटा त छैन नि, उसँग अप्सन नै छैन, उद्योग बिजुली नभइकन चल्दैन, कुलमानहरू बिजुली दिँदैनन्, अनिखेरि आएर तम शरणम गरेर लौ हजुर मलाई जति पऱ्यो नि म तिर्छु, मेरो उद्योग चलाउनलाई बिजुली दिनु पऱ्यो भन्नु पऱ्यो परेन? पैसा खुवाएर डेडिकेटेड र फिडर लाइन लिएर गए है। पैसा खाएकै हुनाले 3 वर्ष 4 वर्षसम्म त्यो केस सामसुम भयो। र मान्छेहरूलाई अर्को एउटा भ्रम छ, म यो भ्रम पनि हटाउन चाहन्छु के भने जतिखेर कुलमानजीहरू आउनुभयो त्यतिखेर प्राइभेट सेक्टरको बिजुली पनि थपियो, फलस्वरूप नर्मल लाइनले पनि उद्योगहरू चल्ने भए।
60% त प्राइभेट सेक्टरको योगदान छ नि त बिजुलीमा,
एक्ज्याक्टली 2800 मेगावाटमा 500 मेगावाट सरकारको छ, 2300 मेगावाट प्राइभेटको छ, थाहा पाइराख्नुहोस् यो पनि है।
60%।
त्यतिखेर जतिखेर नेपाल 18 घन्टा लोड सेडिङमा हुन्थ्यो, क्रमशः प्राइभेट सेक्टरको बिजुली थपियो। थपिएपछि जुन उद्योगहरू थिए ती उद्योगहरूले के भन्न थाले, अब हामीलाई डेडिकेटेड फिडर चाहिँदैन होइन, हामीलाई नर्मल लाइनले पुग्छ, किनभने बिजुली लाइनमा आइसक्यो।
हामीलाई नर्मल लाइन देऊ पुग्छ भनेर भनिसकेपछि त्यो बिजुली हेर्नुहोस्, बिजुली चाहिँ स्टोर गर्न सकिँदैन, त्यो त कतै न कतै बेच्नुपर्छ। फलस्वरूप लक्किली हिरो बाई मिस्टेक कुलमानजी त्यो बेलामा आउनुभयो जतिखेर बिजुली स्टक हुन थाल्यो। फलस्वरूप उनले जनतालाई दिन थाले। उनलाई आज अनेक किसिमले मान्छेहरू भन्ने गर्छन्, तर कुलमानभन्दा फटा मान्छे अर्को यो देशमा छैन। थाहा पाइराख्नुहोस् तपाईँ यो कुरो। त्यसो भन्दाखेरि कुलमानका थुप्रै समर्थकहरूले मलाई गाली गर्न सक्नुहुन्छ,
त्योमा केही फिक्कर छैन।
मलाई त्योभन्दा नि फ्याक्ट कुरो बुझिदिनु पर्यो जनताले। आज कुलमानजीहरूले भट्टाभट्टी लाइन काट्दै हुनुहुन्छ, के गर्न खोज्या यो देशलाई? उद्योगपतिसँग नेगोसिएसन गर्ने हामीलाई उद्योग धन्दा चाहिएको छ। यसै पनि हरेक दिन यति विदेशिन्छन् मान्छेहरू। केही काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू जसले राज्यको स्रोत दोहन गरेर बसेका छन् तिनलाई त यो देश स्वर्गै छ, तर आम नागरिकलाई त रोजगारी चाहिएको छ नि। हो, त्यो रोजगारी दिने उद्योग धन्दा बन्द गरेर कुलमानहरूले गर्न खोज्या के हो? यो सरकारले गर्न खोज्या के हो? त्यसैले मैले भने असाध्यै गलत बाटोमा। त्यसैले मैले के भने अघि न व्याख्या गर्दाखेरि पनि भनियो, यदि उद्योग धन्दा कल कारखाना खुल्यो भने देश पुँजीवादमा प्रवेश गर्छ। पुँजीवादलाई त धारै हात लाउनु पर्यो नि। देश पुँजीवादमा प्रवेश गर्यो भने समाजवाद सिद्धिन्छ। को हुन्छ समाजवादी? नेताको पछाडि किन लाग्ने भन्न थालिहाल्छ नि, गोजीमा पैसा भएपछि हु you are भन्न थालिहाल्छ नि नेतालाई मान्छेले। यहाँ त त्यसो भन्नु छैन, यहाँ त गुलामी गराउनु छ। नेताजी तपाईँ हो मेरो नेता, धुपधुमार गर्नु छ, जय जयकार गर्नु छ नेतालाई, होइन? मान्छे मारेर जेल जान्छ, तर क्विन्टलका क्विन्टलको माला लगाएर उसको मान्छे बनेर यहाँबाट फाइदा लिनु छ। त्यस्ता मान्छेले मलाई गाली गर्छन्, होइन? मलाई कुनै फिक्री छैन, तर आम नागरिकको म त एजुकेट गर्न चाहने मान्छे हुँ, म एजुकेट गर्छु। त्यतिखेर कुलमानजीहरू त्यहाँ जो आएको भए पनि उसले बिजुली जनतालाई दिनै पर्थ्यो, किनकि बिजुली स्टोर हुँदैन। अनि प्राइभेटसँग त उसले पैसा हालेर किनेको छ, त्यो नबेचिकन उसलाई सुख पनि छैन, बेच्दाखेरि 12 रुपियाँमा बेच्छ। त्यसैले मैले के भने कुलमानजी तपाईँ जनताको हितमा काम गर्न चाहनुहुन्छ, जनताको होइन, जनताको हितमा तपाईँ काम गर्न चाहनुहुन्छ भने नेपाली जनतालाई तपाईँले प्राइभेटसँग 5 रुपियाँमा किनेको बिजुली 20% नाफा खाएर 6.5 रुपियाँमा बेच्नुहोस् न। भान्सामा नेपालीले विद्युत प्रयोग गर्न थाल्छन्, होइन? दुईवटा बल्ब बालेर बस्दैनन्, हिटर चलाउन थाल्छन्, फ्रिज चलाउन थाल्छन्, गिजर चलाउन थाल्छन्, तातो पानीले नुहाउन थाल्छन्। किन? बिजुली सस्तो हुन्छ। त्यसो गर्दाखेरि गत वर्ष मात्रै हाम्रो देशमा 56 अर्बको ग्यास आयात भएको छ, एउटा सिलिन्डर पनि आयात हुँदैन। त्यो फाइदा भयो कि भएन? हाम्रो विदेशी पैसा रोकिएको रोकिएन। तपाईँलाई म अर्को एउटा जानकारी दिन्छु, बिजुली सस्तो भयो भने भान्सा हाम्रो सस्तो हुन्छ। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु, बिजुली यदि सस्तो भयो भने बिजुलीका सामानबाट चल्ने उद्योगहरू खुल्न थाल्छन् नेपालमा, एडिसनल रोजगारी सिर्जना भयो कि भएन? त्यसैले बिजुली त हामीलाई सस्तो पार्नै छ एनी कस्ट। कुलमानजीहरूले फेक डाटा दिएर झुट्टा कुरा गरेर 12 रुपियाँमा जनतालाई बेच्ने अनि ती जनताबाट ताली पिट्ने वा कुलमान भनेर भन्ने तरिका हो यो। 6 रुपियाँमा दिनुपर्छ उहाँले, 5 रुपियाँमा पिपिए गरेपछि 20% कति हुन्छ? 1 रुपियाँ हुन्छ। उसले 6 रुपियाँमा बिजुली दिनुपर्छ, होइन भने कालाबजारी ऐनले उनलाई दण्डित गर्नुपर्छ र जेल हाल्नुपर्छ। उनलाई मात्रै होइन, त्यो टिमलाई नै, मन्त्रीदेखि तलसम्म। किन मैले भने हामी कानुनको पक्षमा भएका, जस्टिसको पक्ष, जस्टिस भनेकै यही हो। गरिब जनतालाई एउटा, अनि शासकमा पावरफुलले अर्को न्याय गर्न पाइन्छ?
अब गरिब जनतालाई मारेर, डाक्टर साहब, गरिब जनतालाई मारेर गरिब जनताले डराई डराई दुईटा बल्ब बाल्नुपर्ने अवस्था, जाडोमा हिटर बाल्दा विद्युतको बिल बढी आउला भन्ने एउटा त्रासदीपूर्ण अवस्था, अनि 10 वर्षमा भारतलाई 10,000 मेगावाट बत्ती बेच्नुपर्ने कारण किन? नेपालमा उद्योग कल कारखाना छैन, किसानले भरपुर तरिकाले बिजुली प्रयोग गर्न पाएको छैन, सिँचाइमा बिजुलीको प्रयोग गर्न पाइएको छैन, अनि बिजुली चाहिँ भारतलाई बेच्नुपर्ने र भारतका विदेश मन्त्री आएर यहाँ सही धस्काएर जानुपर्ने कारण किन डाक्टर साहब?
एक्ज्याक्टली एक्ज्याक्टली
कुन बिजुली बेच्ने? कुन बिजुली बेच्ने?
एक्ज्याक्टली
विद्युत प्राधिकरणले बेच्ने हो कि हामीले आयोजना नै बेचेर भारतलाई सुम्पिने हो कि के हो यो कुरो?
एकदमै।
किन यति ठुलो राष्ट्रघात?
त्यसैले मैले यहाँनिर अलिकति यसलाई रिलेट गर्न खोजेँ। यहाँले जुन कुरो उठाइरहनु भएको छ, म पनि त्यही भन्दैछु। पहिला नेपालीलाई देऊ जस्तै भारतले कहिले कहिले हामीलाई प्याज प्रतिबन्ध लगाउँछ, हो कि होइन? किन लगाएको? त्यहाँको कन्ज्युमरलाई पुग्दैन भनेर प्रतिबन्ध लगाएको। अहिले चामल आयातमा प्रतिबन्ध लगाएको छ, जनताले खाने चामल चाहिँ अहिले पाइँदैन। किन? त्यहाँको धानको उत्पादन घट्यो, तीका जनता भोका हुन्छन् भनेर नरेन्द्र मोदीजीले होइन एक्सपोर्ट ब्यान गरिदिनु भयो। अहिले आउँदैन, चामल आउँदैन, यहाँ चामल महँगो भएको छ, होइन? हो, यसको मतलब मैले खालि एक्जाम्पल मात्र दिन खोजेको, आफ्ना जनतालाई अँध्यारोमा राखेर विदेशीलाई चाहिँ सस्तोमा बिजुली बेच्ने, आफ्ना जनतालाई महँगो यही हो जनपक्षीय सरकार भनेको, यही हो जनताबाट निर्वाचित सरकार भनेको। त्यसैले मैले के भने नेपाली जनतालाई दिउँ बिजुली, नेपाली उद्योगहरूलाई सस्तोमा दिउँ बिजुली, हेर्नुहोस्, एक्ज्याक्टली
उद्योग खोल, कल कारखाना खोल, रोजगारी देऊ, विदेश नपठाऊ जनता।
एक्ज्याक्टली यहाँ त रोजगारी चाहिएको छ। उद्योग धन्दा कल कारखाना बन्द गरेर समाजवाद बलियो पार्ने उहाँहरूको तरिका हो। म यो समाजवाद चाहिँदैन भन्छु। म यतिखेर बिजुलीको लाइन काट्ने मान्छे, दिँदै नदिएको बिजुलीको पैसाले भन्ने अनिखेर त्यसलाई ताली पिट्ने मान्छे मान्छे हुन् ती? त्यस्ता मान्छे मान्छे हुन् ती? ती त राष्ट्रघाती हुन्, देशद्रोही हुन्। तपाईँले आज जनतालाई मरिमरिकन विदेश पठाउने अनि उनको ट्याक्सबाट तपाईँ बङ्गला बनाउने, उनको ट्याक्सबाट तपाईँ चामलमा ट्याक्स लाउने, दालमा ट्याक्स लाउने, फ्रुट्समा ट्याक्स लाउने, औषधिमा ट्याक्स लाउने, पिसाब फेर्न जाँदा ती कर लिने, रोडमा हिँड्दा रोड ट्याक्स भन्दा ती लिने, फिल्म हेर्न जाँदा इन्टरटेनमेन्ट ट्याक्स भन्ने, प्रत्येक ठाउँमा तिनले प्रयोग गरेका पैसालाई ल्याएर तपाईँ ट्याक्स प्रयोग गरेर अनिखेरि के गर्ने? 50 करोडको गाडी चढ्ने, अर्बौँको घर बनाउने, तपाईँ विदेश सैर गर्ने, यही गर्नको लागि हो तपाईँको यो समाजवाद, यही गर्नको लागि हो राजनीति। त्यसैले मैले भने यो झुट्टा राजनीति बन्द गर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो मैले के भने 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्न सक्छौँ, हाम्रो स्रोत हो त्यो, बेच्न सकिन्छ। किनकि नेपालमा भएको उत्पादन जब हामी ओभर प्रोडक्सन गर्छौँ त्यसपछि हामीले इन्टरनेसनल मार्केटमा जानै पर्छ। र म तपाईँलाई एउटा कुरा भन्छु, 2030सम्म भारत संसारको लार्जेस्ट इकोनोमी बन्ने टार्गेट लिएर हिँडेको छ। उसलाई धेरै बिजुली चाहिन्छ, उसलाई धेरै उद्योग कल कारखाना खोल्नु छ, उसलाई धेरै बिजुली चाहिन्छ। त्यसैले अहिले उसँग हामीले झुकेर सस्तोमा पावर ट्रेड गर्नै पर्दैन, उसलाई बिजुली नभइकन हुँदैन,
ऊ किन्न आउनु बाध्य हुन्छ।
ऊ किन्न आउन बाध्य हुन्छ। किनभने उसलाई त नेपाल जस्तो तिग्रा ठटाउने देश होइन नि, ऊ त तरक्की गर्न चाहन्छ। G7 को बैठक त्यहीँ गरायो उसले, G20 को बैठक त्यहीँ गरायो। त्यहाँ त प्रत्येक दिन रोजगारी सिर्जना गर्ने कम्पिटिसन हो। अहिले कुन उद्योग खुल्यो कसले, त्यहाँ अहिले हिन्दी भाषा बोल्नु पर्दैन उद्योग खोल्न, नागरिकता हिन्दुस्तानको नागरिकता चाहिँदैन उद्योग खोल्न। तिमी जुनसुकै भाषा बोल, जुनसुकै देशको नागरिक हौ, मतलब छैन, यहाँ आएर उद्योग खोल र त्यसको जानकारी देऊ, रोजगारी कति सिर्जना गर्यो त्यसको जानकारी देऊ भनेर नरेन्द्र मोदीजी प्रधानमन्त्रीजी त्यसरी अगाडि बढ्नु भएको छ। तर यहाँ यत्रो सङ्कुचित माइन्डसेट लिएर तिग्रा पिटेर 10 लाख के अरे 10,000 मेगावाट बिजुलीमा यही तरिकाले, यही राजनीतिले, यही चिन्तनले, यही गरिब सोचाइले, दरिद्र चिन्तनले 10,000 मेगावाट होइन उमेशजी, 10 मेगावाट बिजुली पनि बन्दैन, पहिलो कुरो। दोस्रो कुरो हेर्नुहोस्, अस्तिको एउटा राम्रो सम्झौता के भएको छ भने प्राइभेट सेक्टरले पनि बेच्न पाउने भनेर भनेको छ, निजी क्षेत्रलाई पनि भारतमा बिजुली बेच्न पाउने भनेर भनेको छ।
तर नेपालमा फेरि छैन। हेर्नुहोस् त, निजी क्षेत्रबाट बिजुली बेच्नको लाइसेन्स लिनका लागि वर्षौँदेखि अफिस खोलेर बसेका मान्छेहरू एउटा सानो ऐनले, विद्युत ऐन 2049 का कारण उनीहरूले त्यो बिजुली बेच्न पाएका छैनन् र उनीहरू पीडित छन्।
एक्ज्याक्टली
यदि त्यो एउटा उदाहरण दिइहाल्नु है डाक्टर साहब, अघि भारतको निजी क्षेत्रको यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यहीँबाट कुरा सुरुवात गर्नुहोला। नेपालमा निजी क्षेत्रलाई अवसर दिएकै कारण आज एभिएसनमा त्यत्रो चाहिँ एनएससी डुबिरहँदा, जहाज त्यसका नहुँदा पनि, भ्रष्टाचार मात्रै हुँदा पनि निजी क्षेत्रले विमान चलाउन पाउँदाखेरि आज मान्छेले छानी छानी विमान चढ्न पाएको छ नेपालमा।
एक्ज्याक्टली
राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड दुईटा बैङ्क मात्रै थिए सरकारी स्तरका। निजी क्षेत्रका बैङ्कहरू खोल्दाखेरि आज बैङ्किङ प्रणाली कति सहज र कति सजिलो भएको छ, कति प्रतिस्पर्धी छ र हामीलाई पनि सहज भएको छ। यो बिजुली बेच्ने चाहिँ विद्युत प्राधिकरणले एकाधिकार के, मोनोपोली पनि होइन क्या, खाए खा नखाए घिच भने जस्तो ऊ मात्रै छ। त्यसकारण जनताहरू उसँग किन्न बाध्य छन्।
एक्ज्याक्टली
निजी क्षेत्रबाट हामीले पनि बिजुली बेच्न पाउनु पर्यो। 2049 को विद्युत ऐनपछि त हामीले निजी क्षेत्रबाट उत्पादन गर्यौँ, वितरण गर्न पायौँ, तर बिक्री गर्न पाएनौँ। यो पाउनु पर्यो भन्दा आज विद्युत प्राधिकरण यही कुलमानहरू त्यसको बाधक बनेका छन्। यसमा के भन्नुहुन्छ डाक्टर साहब?
एक्ज्याक्टली।
यहाँ पनि बोलिदिनु पर्यो तपाईँ।
त्यसैले पहिलो एक्ज्याक्टली उनीहरूले उत्पादन गरेको जस्तै एउटा जुत्ता कारखाना भनौँ न ल, जुत्ता कारखानाले जुत्ता बनाउँछ, त्यो स्वतः रूपमा होलसेलर तयार हुन्छ, स्वाभाविक रूपमा होलसेलर तयार हुन्छ, स्वाभाविक रूपमा रिटेलर तयार हुन्छ।
बिचराहरू पीडित छन्,
जुत्ता कसको बेच्छ? त्यो कारखानाको बेच्छ। ठिक त्यसै गरिकन उत्पादन त विद्युत गृहमा, उत्पादन त भो खोलामा, त्यो उत्पादन चाहिँ उसैले विभिन्न किसिमले, जसरी हामी कहाँ इन्टरनेट सरकारी पोल प्रयोग गरेर इन्टरनेट घर घरमा आउँछ, त्यसै गरिकन प्राइभेटले पनि बेच्न पाउनुपर्छ।
हामी रुलिङ चार्ज तिर्छौँ भनिरहेछन् उनीहरू।
तर यहाँ मैले डिफ्रेन्स छुट्याउन खोजेको के छ भने भारतमा बिजुली बेच्न चाहिँ निजी क्षेत्रलाई सोझै दिने, तर नेपालीलाई चाहिँ बिजुली बेच्न नपाउने।
कत्रो अन्याय हेर्नु त।
किन नपाउने त भन्दाखेरि निजी क्षेत्रले त 12 रुपियाँको ठाउँमा 10 रुपियाँमा बेच्न नि सक्छ नि, किनकि सरकारलाई त उसले 4 रुपियाँमा बेचेको छ नि त, उसलाई त 6 रुपियाँमा बेच्यो भने पनि त 2 रुपियाँ नाफा भयो नि।
अनि यिनीहरूको मोनोपोली त
एक्ज्याक्टली यिनको मोनोपोली समाप्त हुन्छ।
त्यसैले यिनीहरू यो देशका जनतालाई शोषण गर्नको लागि
अब जनता उठ्नु पर्यो क्या, उपभोक्ता उठ्नु पर्यो, हेर्नु पर्यो विद्युत प्राधिकरण।
एक्ज्याक्टली।
हेर्नुहोस् त कुलमानको यो कुलमान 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 भनेको छ मान्छे, यिनीहरू चाहने भने सक्छन् क्या डाक्टर साहब? यो एउटा ऐन फेर्नु छ।
किन हेर्नुहोस्, म एउटा इक्जाम्पल दिन्छु। भगवान कोइराला भन्ने डाक्टर, ती आफ्नो सिद्धान्त छ तिनको आफ्नो, मलाई उनकोसँग भगवान कोइरालासँग मेरो कुनै लेनदेन छैन। उनी मान्छे खराबै हुन् मेरो आँखाबाट, होइन, उनी खराबै मान्छे हुन्। तर खराब मान्छेको पनि नैतिकता हुन्छ। त्यो नैतिकता भनेको हो सिद्धान्तको नैतिकता। उनले के गरे, टिचिङ अस्पतालमा डाइरेक्टर हुँदाखेरि टिचिङ अस्पताललाई सुधार गर्न खोजे, तर 3 महिना पनि टिकेनन्। त्रिभुवन विश्वविद्यालयको भिसी, जुन भिसीले सुधार गर्न खोज्यो, अलिकति सुधार गर्न खोज्यो, तिनका सबैको कुर्सी जल्या छन्। यही गएको भिसी के डाक्टर रे उनी, हिजो अस्तिको त्रिवीको भिसी होइन, उनी पनि उनको कुर्सी पनि दुईचोटि जलाएका हुन् अलिकति सुधार गर्न खोज्दाखेरि। तर कुलमान, यसको मतलब के हो भने जसले अर्गनाइजेसनको रिफर्म खोज्छ त्यो त बस्न नसक्ने छ नि त। भगवान कोइराला पनि टिचिङबाट निकालिएका हुन्, राजीनामा गर्न बाध्य भएका हुन् र त्रिभुवन विश्वविद्यालयका भिसीहरू जति भिसी सुधार गर्न आए ती सबैले कालो मुसो दलेका छन्, ती सबैले कालो मुसो धसिएर बाहिर निस्किनु परेको छ, कुर्सी जलाइएको छ तिनको सुधार गर्न खोज्ने बित्तिकै, होइन। अनि कुलमान चाहिँ दुई दुईचोटि कसरी टिकिराखेका छन् त त्यहाँ? एउटा नर्मल, किनकि त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, त्यो सङ्गठनमा आँच पुर्याउने कसैले पनि काम गर्यो भने त्यो मान्छे त्यहाँ टिक्नै सक्दैन। त्यसैले त उनीहरू त्यहाँ त मिलिजुली बस्ने, बाँडी चुडी खाने, जय नेपाल,
भाग शान्ति जय नेपाल,
भाग शान्ति जय नेपाल, त्यहाँ चलेको त्यही हो।
अनि जनतालाई भ्रमलुट।
एक्ज्याक्टली 4 रुपियाँमा निजी क्षेत्रसँग पिपिए गर्ने, निजी क्षेत्रलाई प्राइभेट नेपाली जनतालाई बिजुली बेच्न नदिने।
अब जनता उठ्नु पर्यो,
एक्ज्याक्टली यही कुरो थाहा पाउनु पर्यो। त्यही भएर म जनतालाई एजुकेट गर्न चाहन्छु भने त्यही हो, प्राइभेटलाई बिजुली बेच्न देऊ न, कम्पिटिसनमा जान्छ।
एउटा ऐन बाधक छ, त्यो ऐन संशोधन गरिदेऊ न बाबा।
एकदम।
विद्युत विधेयक 2065 सालमा तुयाएरै फाले, अहिले पनि विद्युत विधेयक 2080 चाहिँ संसदमा विचाराधीन छ, महत्त्वपूर्ण कुरा छन्, त्यो अगाडि बढाउँदै बढाउँदैनन्। विद्युत विधेयकमा छलफल हुन्छ राष्ट्रिय सभामा, त्यहाँ चाहिँ विद्युत कारोबार ऐनको छलफल गर्छ, मन्त्री त्यही बोल्छ। हेर्नुहोस् त, सांसदहरू विद्युत कारोबारका कुरा गर्छन्, विषय छ विद्युत विधेयक, हाम्रा सांसदहरूलाई थाहै छैन विद्युत कारोबार के हो, विद्युत विधेयक के हो थाहै छैन। यसरी हुन्छ डाक्टर साहब?
त्यसैले हो, त्यसैले हामीले के भन्यौँ भने जनता जबसम्म अवेर हुँदैनन्, एउटा जसले जे भन्यो त्यसकै पछाडि लागेर हिँडिरहने जनता हुन्जेल यस्ता फटाहरूले शासन गरिरहेछन्, होइन।
अब 20 करोड अर्को खतरनाक,
र अर्को कुरो भनेको, अर्को कुरा पनि म भन्छु, यो विद्युतको अलिकति यसमा अलिकति जाउँ। विद्युतको विदेशीले हेर्नुहोस् 10,000 मेगावाट बिजुली भारतलाई बेच्न पाएदेखि साँच्चीकै नेपालीहरूको लागि त्यो फाइदै हुन्छ। तर मेरो रिजर्भेसन केमा छ भने 10,000 मेगावाट त बेच्ने, त्यो निकाल्नु पर्यो पहिला। निकाल्नको लागि नेपाली अन्टरप्रेन्योर्सहरूलाई पनि सुविधा दिनु पर्यो, लाइसेन्स ओपन गरिदिनु पर्यो, ओपन लाइसेन्स गरौँ, जसले बिजुली निकाले पनि पाउने भनेर। अहिले लाइसेन्सको लागि करोडौँ रुपियाँ दिनुपर्छ ब्युरोक्रेसीलाई, लोकल लेभलदेखि माथिसम्म तल पैसा नखुवाइकन लाइसेन्स पाइँदैन। त्यसैले मैले के भने हामी 10,000 मेगावाट जस्ट मुखले भन्नको लागि, एकछिन ताली पिटाउनको लागि सकारात्मक सोचौँ न भन्छन् मलाई। मैले त्यसो भन्दाखेरि मलाई नै गाली गर्छन्, सकारात्मक सोचौँ न भन्छन्। सकारात्मक सोच्दा सोच्दै 50 वसन्त गइसक्यो हाम्रो, सकारात्मकै सोच्या हो अहिलेसम्म, तर भएन नि त काम त। अरूले पनि त सकारात्मक सोचिदिनु पर्यो नि, सोचाइ सकारात्मक अरूले राख्नु पर्यो। मैले के भने तिमी विदेशीलाई बेच्न चाहिँ प्राइभेट अन्टरप्रेन्योर्सलाई दिने, लट्ठा हालेर लिएर जाने भारतमा खुरुखुरु बिहार र उत्तर प्रदेशमा व्यापारीले बेच्न पाउने, नेपालीलाई चाहिँ बेच्न नपाउने, त्यो अपराधबाट मुक्त गर्नु पर्यो नेपालीलाई पहिला। दोस्रो कुरो, तपाईँले विद्युतको भाउ सस्तो गर्नु पर्यो, नेपालमै कन्जम्सन गर्नु पर्यो। तेस्रो कुरो भनेको तपाईँले 30,000 मेगावाट बिजुली ननिकालिकन हुँदैन। 30,000 निकाल्दाखेरि बल्ल 10,000 हामी बाहिर बेच्न सक्छौँ, 20,000 हामी यहाँ खपत गर्छौँ, बिजुली सस्तो पार्नु पर्यो। तेस्रो चौथो नम्बर कुरो भनेको हामीले 10,000 मेगावाट बिजुली प्राप्त गरिसकेपछि त्यो पैसा कहाँ जान्छ, त्यो नाफा कसले खाने? भेरी इम्पोर्टेन्ट बिग इस्यु यही हो।
त्यो ट्रान्सपरेन्ट हुनु पर्यो।
हो, हामीले के भन्यौँ, हामी पुँजीवादमा विश्वास गर्ने, मलाई कुनै लोक लुकाउनु छैन, म पुँजीवादमै विश्वास गर्छु। र मेरो सिद्धान्तले के भन्छ भने त्यो पैसा कन्ज्युमरको हो, किनकि घाटा त्यो सम्पत्ति जो नेपाल प्राधिकरण विद्युत प्राधिकरणले बेच्छ त्यो जनताको सम्पत्ति हो। घाटा पर्दाखेरि जनताले पे गरिसकेपछि लस सेयर गरिसकेपछि प्रफिट सेयर गर्ने पनि उपभोक्ताको राइट हुन्छ। म त्यो राइटको पक्षमा छु। त्यसैले मैले के भने तपाईँले 14 अर्बमै र्याल काट्नुभयो र एक पैसा उपभोक्तालाई दिनु भएन। 25 लाख उपभोक्ता रहेछन्, हामीलाई 10-10 हजार 20-20 हजार पर्ला, हाम्रो वालेटमा जानु पर्यो नि त, हाम्रो खातामा जानु पर्यो नि। जुन खातामा हामीले प्रत्येक महिना बिजुली भुक्तानी गर्छौँ 5,000 10,000 15,000, हो त्यही खातामा सरकारले त्यो 14 अर्ब दामाशाहीले हामीले कति पैसा तिरेका छौँ अहिलेसम्म? 5 लाख तिर्यौँ, 20 लाख तिर्यौँ, 50 लाख तिर्यौँ, कतिपयले करोडौँ तिरेका होलौँ 20औँ 30औँ 40औँ वर्षदेखि। हाम्रो खातामा पनि त ल 10,000 आओस् न हाम्रो भागमा, हामीले बिजुली बेचेर 10,000 मेरो खातामा आयो र यति प्रतिशत चाहिँ ल तपाईँको 14 अरबमा 7 अर्ब चाहिँ दामाशाहीले बाँड्ने, 7 अर्ब चाहिँ फलानु इन्डस्ट्रीमा लगानी भयो भन्दाखेरि त्यहाँको प्रफिट पनि त हामीलाई आउँथ्यो नि। पुँजीवाद भनेकै यही हो।
अब डाक्टर साहब
अब मैले के भने तपाईँले 10,000 मेगावाट बिजुली बेच्दाखेरि त्यो पैसा जान्छ कहाँ? तपाईँले गाडी किन्न, प्रधानमन्त्रीले अरब अरबका घर बनाउन, करोड करोडका गाडी किन्न, अनि आफ्ना होइन श्रीमती साला साली साडी फेर्न प्रयोग गर्नुहुन्छ भने त्यस्तो नाफा मुर्दाबाद, त्यस्तो नाफा हामी दिँदैनौँ।
साडी फेर्न
यदि त्यो नाफा जनताको वालेटमा जान्छ भने 10 वर्षमा 10,000 मेगावाट होइन 20,000 मेगावाट बिचाउन। बङ्गलादेश छ, भुटान छ, अहिले त भुटानको त आफै इन्डिपेन्डेन्ट छ, बङ्गलादेश छ, उसलाई चाहिन्छ, भारतलाई 20औँ 50औँ हजार मेगावाट बिजुली चाहिन्छ। र म अर्को कुरा भन्छु तपाईँलाई, नेपाल यति धनी छ विद्युतमा, खोलामा 50, एउटै खोलामा 50औँवटा विद्युत गृह बनाउन सक्छौँ हामी। के छ र? अलिकति माथि ड्याम बनाइदियो, त्यहाँबाट पानी झारिदियो, ती बिजुली निस्किन्छ, अलिकति तल पारिदियो अर्को बिजुली निस्किन्छ, अलिकति तल अर्को अर्को, एउटै खोलाबाट 50औँ हजार मेगावाट बिजुली निस्किन्छ नेपालको। म तपाईँलाई अर्को पनि भन्छु, बिजुलीको कुरो मात्रै होइन उमेशजी, नेपालको पानी पनि लगाएको छ सयौँ वर्षदेखि भारतले सिँचाइको लागि। भारतको दक्षिणी पार्ट केरला, हरियाणा, त्यहाँ सबैमा नेपालको गण्डकी, कोशी, कर्णालीको पानी जान्छ। हामी यहाँ एक बोतल पानीको 20 रुपियाँ तिर्छौँ, त्यो पानीको मुआब्जा भारतले हामीलाई दिनुपर्छ पर्दैन? 20औँ सयौँ वर्षदेखि अङ्ग्रेजको पालामा समेत नेपालको पानी सम्झौता गरेर गएको छ, पानी गएको छ। अरबौँ रुपियाँ हाम्रो, खर्बौँ रुपियाँ त्यहाँबाट आउनुपर्छ। ल ठिकै छ, 1 लिटरको 10,000 10 पैसाको दरले दिँदाखेरि पनि झन्डै 5 खर्ब रुपियाँ हुँदो रहेछ हाम्रो टेन्टेटिभ। अझ त्यो क्यालकुलेसन, डिटेल क्यालकुलेसन गर्न बाँकी छ। तपाईँ त्यो पैसा खोइ? हाम्रो सम्पत्ति विदेशीले, उसले के गर्छ भारतले हाम्रो पानी लिएर गएर हरियाणा, केरला कृषि क्षेत्रहरू घोषणा गरेर त्यहाँबाट त्यहाँका किसानहरूले धान उत्पादन गर्छन्, गहुँ उत्पादन गर्छन् र ती बेचेर युरोप, अमेरिका पुर्याउँछन् र त्यहाँबाट उनीहरू नाफा गर्छन्। हाम्रो पानीले उसले व्यापार गरेपछि त्यो पैसा हामीले पाउनु पर्दैन?
कसले उठाउने डाक्टर साहब यो?
मैले उठाएँ नि, त्यही भएर मैले भने बिजुलीको कुरो मात्रै छैन यहाँ, पानीको कुरो पनि हाम्रो हक छ, हामीले पैसा पाउनुपर्छ। त्यो मैले कुनै राष्ट्रियताको निम्ति फेक कुरा गरेको होइन कि त हामी पनि 20 रुपियाँको बोतलको पानी खान छोडौँ, उसले सिँचाइ गर्न हुने, उसले प्रोडक्सन गर्नु हुने, त्यहाँबाट उसले नाफा खानु हुने, प्लटका प्लट हजारौँ हेक्टर, करोडौँ हेक्टर जमिन नेपाली पानीले सिन्चित हुने सयौँ वर्षदेखि, तर नेपालले एक पैसा नपाउने तरिका हो यो, नेपालले उठाउनु पर्दैन। अनि अर्को कुरो पनि हुन्छ, किन हुँदैन त?
अब यी विषय
नेपालले सिँचाइको कुरो कहिल्यै गर्दैन, भारतले सिँचाइको कुरो कहिल्यै किन गर्दैन त? अब मलाई भन्नुहोस् न, किन गर्दैन भने नेपालमा सिँचाइ भयो भने नेपालमा चामल उत्पादन हुन्छ, धान उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, भारतमाथिको डिपेन्डेन्सी घट्छ। त्यसैले भारतीयहरू नेपालमा सिँचाइको कुरो कहिल्यै गर्दैनन् र नेपाली नेताहरू पनि कहिल्यै सिँचाइको कुरो गर्दैनन्।
किनभने उनीहरूको दास हुन्।
एक्ज्याक्टली,
यहाँ देखियो नि त विदेश मन्त्री आउँदाखेरिको लर्को, पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर लत्थो लागेर भेट्न गएको दृश्य हामीले देखेनौँ र डाक्टर साहब।
ल भन्नुहोस् त, एक्ज्याक्टली। मलाई त दया लागेर आउँछ, नेपाली नेता र जनतादेखि दया लागेर आउँछ, कहिले कहिले घृणा र अपमान बोध हुन्छ। यस्ता दासहरूलाई मैले मुक्त गराउन सक्छु कि सक्दिनँ? मेरो त प्राण, मेरो ध्येय त त्यो, म यी दासहरूलाई दासताबाट मुक्त गराउन चाहन्छु।
अब डाक्टर साहब यो 21 करोडबाट बिट मारौँ न त, 21 करोड कतिको खतरनाक छ?
हजुर, हस्, 20 करोड।
ए 20 करोड, 20 करोड कतिको खतरनाक?
हजुर,
यो साँच्चीकै अहिले जसरी चर्चा भएको छ त्यही अनुसार हो अथवा त्यो सामान्य हो? हिजो 3 करोड सूर्यबहादुरले सुरु गरे, बाबुरामले 5 करोड पुर्याए, अहिले प्रचण्डले 20 करोड पुर्याए। यसमा चीन आकर्षित होला, अमेरिका आकर्षित होला, रसिया आकर्षित होला, अरू पनि आउन खोज्लान्, यसले भारतले यहाँका जनताहरूमा प्रभाव पार्ला। यो के हो यो?
म एउटा इक्जाम्पल दिउँ यहाँलाई, मैले देखेको कुरो है।
युक्रेनले के अरे रुसले क्रेमिया कब्जा गर्यो। क्रेमिया चाहिँ 2000 देखि उसले फाइनान्स गर्दो रहेछ त्यहाँका जनतालाई रुसले। पछि क्रेमिया चर्लप्प खायो है। उसले कानुनी रूपमा ठ्याक्क अहिले भारत र नेपालको जस्तो सम्झौता हो। अब सम्झौता त मैले कम्प्लिट हेरेको छैन
अन्त 20 करोड खर्च गर्न पाउने उसले
होइन। अब कसरी के छ कन्टेक्स्ट त्यो त उहाँहरूले बाहिर पनि ल्याउनुहुन्न। बाहिर नल्याउनुको मतलब दालमा कुछ काला त है होइन, त्यहाँ त केही त छ, कालो छ। तर मैले देखेको कुरो के छ भने जसरी रुसले क्रेमियामा फाइनान्स गर्दो रहेछ, क्रेमियामा चाहिँ रुसी भाषी बस्दा रहेछन्। क्रेमिया भन्ने ठाउँमा रुसी भाषी बस्ने क्रेमियामा, अनि रुसमै पढेका मान्छे आउने होइन, अनि रुसकै पैसा त्यहाँ जाँदो रहेछ, स्कुल रुसले बनाइदिया रहेछ त्यहाँ क्रेमियामा। क्रेमिया चर्लप्प रुसले केही समय पछाडि खाइदियो। अनि अहिले युक्रेनको दोनेक्स एरिया त्यहाँ चाहिँ 10 वर्षदेखि 10,000 मान्छेलाई उसले फाइनान्स गर्दो रहेछ रुसले। हेर्नुहोस् है, इन्ट्रेस्टिङ, 10,000 मान्छेलाई उसले फाइनान्स गर्दो रहेछ रुसले। त्यहाँ स्कुल पनि रसियन भाषामा पढाइ हुँदो रहेछ स्कुलहरूमा, स्कुल रुसले खोलिदिया छ, रसियन भाषामा पढाइ हुन्छ, रसियन मूलका मानिसहरू छन्, भाषा मिल्छ, अनुहार मिल्छ, सबै चिज मिल्छ। र रुसले फाइनान्स गराएर छ 10 वर्षदेखि 10,000 मान्छेलाई। दोनेस्क एरिया चर्लप्प खाइदियो, जनमत सङ्ग्रह गरेर खायो रुसले युक्रेनको। अहिले युक्रेन र रुस युद्ध त चलिराखेको छ। मैले यो 20 करोड जो भारतले सोझै लगानी गर्ने भनेको छ, मलाई बडो डर लागेको छ। अहिले मेरो डर मात्रै हो यो, बेनिफिट अफ डाउट, यो नहोस्। भारतले कतै सेपरेटिस्ट मोमेन्टमा खर्च गर्छ कि, अलगाववादीलाई यसले फाइनान्स गर्छ कि, डर मलाई।
भने नेपाल खाने दाउ हुन सक्छ।
नेपाललाई टुक्र्याउने, नेपाल छुट्याउने, सेपरेट पार्ने, कुनै भूभाग सेपरेट पार्ने, तिनीहरूलाई पो फाइनान्स गर्छ कि, एउटा सम्भावना होइन। टेरिस्टहरूमा फाइनान्स गर्छ कि, नेपालमा अहिलेसम्म त्यस्तो अन्तर्राष्ट्रिय आतङ्ककारी सङ्गठन जालो छैन होइन। कुनै एउटा भारतीय अहिलेको प्रधानमन्त्री मोदीको नहोला, यो के जयशङ्करको नहोला, तर सधैँ नेपाल र इन्डियन लिडरहरूको कुरो मिल्छ भन्ने त केही छैन। यही एजेन्डामा टेकेर कतै नेपाललाई अस्थिर फाइनान्स पो गरिदिन्छ कि भारतले, होइन? सेपरेटिस्ट मोमेन्टमा फाइनान्स गर्छ कि भारतले, होइन?
बडो डरलाग्दो छ कुरो,
अनि रिलिजियस कन्फ्लिक्टमा होइन, हिन्दू मुस्लिम हामी त मिलेरै बसेका छौँ अहिलेसम्म। कतिपयले होइन ढुङ्गा हान्न खोजे नि हामीले चुप्लाएरै हाम्रो समाज मिलेरै बसेका छ। कतै कतै न रिलिजियस मोमेन्टमा पो ल्याउँछ कि उसले, त्यो कन्फ्लिक्टमा पो बढाइदिन्छ कि भन्ने एउटा शङ्का। यदि सरकारको नजरमा त्यो फन्डिङ भारतीय 20 करोड जुन उसले मनपरीसँग यदि चर्चामा आए जस्तो उसले मनपरीसँग उसको इच्छाअनुसार फन्डिङ गर्न पाउने हो भने त्यो फन्डिङ डेभलपमेन्ट एक्टिभिटिजमा मात्रै जान्छ अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा मात्रै जान्छ भन्ने एस्युरेन्स छ कि छैन? That is very important. उहाँहरूले सम्झौता बाहिर ल्याउनु भएको छैन। त्यसैले म सरकारलाई आग्रह गर्छु त्यो सम्झौता बाहिर ल्याउनुहोस्, होइन भने तपाईँहरू राष्ट्रघाती नै प्रमाणित हुन्छ।
योभन्दा भन्नु अरू केही छैन,
त्यसैले भारतले कसरी फन्डिङ गर्छ, कुन क्वालिटी केमा फन्डिङ गर्छ र यो तिनवटा कुरोमा रिलिजियस कन्फ्लिक्टको लागि, सेपरेटिस्ट मुभमेन्टको लागि अथवा टेरोरिस्ट एक्टिभिटीमा भारतले फन्डिङ गर्नु मिल्दैन भन्ने एस्युरेन्स कहाँनिर छ?
त्यो ग्यारेन्टी चाहियो।
त्यो ग्यारेन्टी नभइकन सरकारले सोझै फन्डिङ गर्दाखेरि देश भोलि अप्ठ्यारोमा पर्न सक्छ। किनभने नेपाल गरिब देश हो, यो देशको अस्तित्वमा यसले सजिलोसँग धावा बोल्न सक्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण समय मात्र होइन, बडो भयानक र डरलाग्दा कुराहरू पनि यहाँले आज गरिराख्नु भएको छ।
धन्यवाद,
यसका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।